भूकम्पका कारण स्थगित भएको त्रिभुवन विश्वविद्यालयको विभिन्न संकाय अन्तर्गतको परीक्षा समय तालिका 13 गतेसम्ममा सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अनुसार नै स्थगित भएका सबै परीक्षा सञ्चालन हुनेछन्। 13 गते परीक्षा सञ्चालक समितिको बैठक बसी स्थगित परीक्षाको समय तालिका सार्वजनिक गर्ने कार्यालयले जनाएको छ।
हामी यो महिनाको लास्टबाट परीक्षा सञ्चालन गर्नलाई त्यो समय तालिका निकाल्दैछौँ।
कुन कुन परीक्षा रोकिएको थियो सर त्यसरी भूकम्पकै कारण?
हामीहरूको 3 वर्ष एलएलएम सेकेन्ड इयरको, 5 वर्ष बिए एलएलबीको पाँचौँ वर्षको र यो काउन्सिलिङ साइकोलोजीको विषयहरू म के अरे वैशाख महिनामा परीक्षा हुनेवाला थिए। तिनीहरू के भने अरू सबै फ्याकल्टीका परीक्षाहरू, हामीले लिने परीक्षाहरू ब्याचलर थर्ड इयरका सबै रोकिएका छन्। केही विषयहरू हामी बिहानमा परीक्षा गर्छौँ जहाँ उच्च माविसित केन्द्र नजिक गरेर, र केही परीक्षाहरू हामी अब दिउँसोमा सञ्चालन गर्छौँ।
भूकम्पका कारण यसपालिको एसएलसी परीक्षा नतिजामा कुनै असर नपर्ने परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार 45वटा भन्दा बढी जिल्लाका उत्तर पुस्तिका जाँच्ने काम सकिएको र भूकम्पका कारण कुनै पनि जिल्लामा उत्तर पुस्तिका नष्ट भएको छैन। सिन्धुपाल्चोकका उत्तर पुस्तिका काठमाडौँ ल्याई परीक्षण गरिएको र तोकिएकै समयमा नतिजा सार्वजनिक गर्ने पनि कार्यालयले जनाएको छ।
खास गरेर हाम्रो जुन एसएलसीको रिजल्ट हामीले समयमै चाहिँ रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। हाम्रो कपी परीक्षणमा चाहिँ नि कुनै असर चाहिँ परेन। हाम्रो कपीहरू चाहिँ एकदम सुरक्षित र एकदम चाहिँ व्यवस्थित रूपमा चाहिँ रहे। जुन यी भूकम्प पीडित जिल्लाहरू हुन् ती जिल्लाबाट कपीहरू पनि आइसके। सिन्धुपाल्चोकको मात्रै बाँकी छ। सिन्धुपाल्चोकको चाहिँ अलिकति शिक्षकहरू चाहिँ नि कति शिक्षकहरू त्यहाँ मृत्यु पनि भएको छ शिक्षकहरूको होइन। र कपी परीक्षण गर्न आउने चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि ऊ पनि छैन, मानसिक तनाव छ होइन। त्यसले गर्दा पनि कपी परीक्षण अलिक कम चाहिँ नि भएको, त्यहाँ पनि 70% भन्दा बढी त भइसिद्धिसकेको थियो र केही बाँकी थियो। केही बाँकी चाहिँ नि जुन कपी परीक्षण गर्न बाँकी थिए पोकाहरू, त्यो हामीले चाहिँ नि काठमाडौँमा भक्तपुरमा ल्याएका छौँ र कपी परीक्षण भइरहेको छ।
अर्कोतर्फ भूकम्पका कारण रोकिएको शिक्षक सेवा आयोगको परीक्षा तालिका पनि छिट्टै सार्वजनिक गर्ने शिक्षक सेवा आयोगको तयारी छ। रोकिएका परीक्षाहरू शैक्षिक क्यालेन्डरलाई असर नपर्ने गरी सार्वजनिक गर्ने आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।